नमस्ते सम्पूर्णमा। एफपिओको रिजल्ट चाहिँ आउने सम्भावना चाहिँ आजै छ, प्रबल सम्भावना चाहिँ। माहुली लघु वित्तीय संस्था लिमिटेडको एफपिओको चाहिँ आज 5 बजेपछि एफपिओको रिजल्ट आउने भनिएको छ हैन। यसको इस्यु चाहिँ कति भएको थियो त भन्दा 4,75,449 किता चाहिँ भएको थियो, तर यो चाहिँ ओभर सब्सक्राइब भएको थियो 52.34 टाइम्सले चाहिँ। अनि अब यसको आवेदन दिइसक्नुभएका सम्पूर्णलाई चाहिँ परोस् भन्छु म, मेरो तर्फबाट परोस् भन्ने भयो हैन। अनि यसको चाहिँ आइपिओ एफपिओ बाँडफाँड चाहिँ आज पुस 17 गते चाहिँ एक कति रे पुस 16 गते आज हुने भएको छ भन्ने कुरा छ र तयारी पनि छ। 5 बजेपछि हुन्छ भनिएको छ, तर है अहिलेसम्म वेबसाइटमा चाहिँ देखिसकेको छैन है त। मैले भिडियो बनाउँदाखेरि पनि अहिले 5 बज्दैछ। अनि यसको एफपिओ पर्नु हुनेहरूलाई चाहिँ 1000 रुपियाँबाट डाइरेक्ट चाहिँ 1500 हुन्छ है त मार्केट भ्यालु। अर्थात् अब तपाईँले 10 किता पऱ्यो भने 1000 रुपियाँको 15,000 जति भनौँ होइन, लगभग समथिङ त्यति नै हुन्छ। वित्तीय अवस्था राम्रो छ यो कम्पनीको। सो एकछिन होल्ड गरेर बेच्छु भने पनि ठिकै छ, अनि अहिले नै बेच्छु भन्नेलाई पनि ठिकै छ। ब्रोकर अफिस गएर तपाईँले चाहिँ आफ्नो ब्रोकर अकाउन्ट खोल्नु होला, जसको चाहिँ ब्रोकर अकाउन्ट छैन। यदि तपाईँले बेच्नु छ भने चाहिँ त्यो ब्रोकर अकाउन्ट खोल्नुपर्छ है त। अनि यसको एफपिओ कसरी चेक गर्ने भन्ने तरिका पनि मैले भिडियो बनाइसकेको छु, चेक गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, अर्को भिडियोमा भेट हुने नै छ। भिडियो कस्तो लाग्यो?